होइन। हेरौँ, खुट्टा तान्ने मान्छेले बेसरी नै खुट्टा तानिरहेछन्, हार्न मलाई छुट छैन, हार्ने मेरो मोटिभ होइन होइन। हेरौँ के हुन्छ। अब त नयाँ सरकार बनेको छ, अब काम गर्ने मान्छे
त्यो लुट्नको लागि पो अघि सरेर आएकी रहेछ दिजु। म के भनौँ भन्न चाहिँ नभन्नु, धेरै कुराहरू छन् भन्थ्यौ होइन। मैले त आजसम्म भनेको थिइनँ विशाल बजार किलिङ तिमीलाई यसलाई क्यान्सर लागेको होइन, हामीले त्यो पसल खोज्नको लागि नाटक गरेको हो भनेर भने कि हो मलाई नै।
र उहाँलाई चाहिँ त्यस्तो खालको के सम्पत्ति छानबिन गर्नुपर्ने अथवा उहाँलाई चाहिँ चाइना हुँदा हुँदा पनि नेपाल बोलाउने, उहाँको चाहिँ सामान किन्न आउने बेलामा चाहिँ अब 40, 45, 50, 55 हजारको सामान किन्ने र त्यसमा बिल बनाउने, अनि त्यसपछि चाहिँ उहाँको पैसा पे गर्दाखेरि चाहिँ 15-20 हजार, 10-15 हजार मात्रै पे गर्ने, बिल चाहिँ खोज्ने 50-55 हजारको हो। यसरी चाहिँ त्यो पुलिस, महिला पुलिसले नै त्यसरी गरिराख्नु भएको रहेछ। एउटा कुरा म के भन्छु,
वास्तवमा भन्यो भने क्या मलाई हार्न छुटै छैन कि होइन। म रातिभरि रुन्छु, निन्द्रा लाग्दैन, म छटपटिन्छु, बिहान उठ्दाखेरिमा आँखा सुन्नेको हुन्छ, चिसो पानीले मुख धुन्छु, अनि फेरि म मार्केट दुगुर्छु के। अनि मैले मेरो इनबक्स चेक गर्छु, मलाई प्रत्येक रातमा कमसेकम पनि 250 देखि 300 छोरी मान्छेको म्यासेज आएको हुन्छ, दिदी हजुरलाई देखेर मलाई काम गर्नु मन छ, प्लिज म पनि के काम गरौँ, मलाई पनि केही आइडिया दिनुहोस् भन्ने मान्छेहरू यति धेरै हुनुहुन्छ। मलाई खुट्टा तान्ने मान्छे, मेरो क्यारेक्टरमा बोल्ने मान्छे, यस्तो हो भन्ने मान्छे होइन हजारौँ छन्, तर लाखौँमा चाहिँ मलाई मेरो कामलाई अप्रिसिएट गर्ने मान्छे, मलाई थाक्न नदिने मान्छेहरू यति धेरै हुनुहुन्छ कि म इन्सपायर हुन्छु कि। अनि त्यही कुराले चाहिँ हेत्तेरिका मुला मै हार खाएँ भने चाहिँ मलाई हेरेर इन्सपायर हुने मान्छे चाहिँ के हुन्छ भनेर अनि झापझुप परेर मुखसुख धुन्छु, खुलेको आँखा यसरी पुस्छु, अनि मार्केट दुगुर्छु, अनि काम गर्छु। यो नै मेरो जिन्दगी हो होइन। हेरौँ, खुट्टा तान्ने मान्छेले बेसरी नै खुट्टा तानिरहेछन्, हार्न मलाई छुट छैन, हार्ने मेरो मोटिभ होइन होइन। हेरौँ के हुन्छ। अब त नयाँ सरकार बनेको छ, अब काम गर्ने मान्छेलाई चाहिँ अलिकति हिम्मत दिने सरकार बनेको छ। अब त प्रहरी प्रशासन होइन अब कसैको पावरमा नचल्ला, सही कुराहरूको निष्पक्ष छानबिन होला भन्ने एउटा सानो झिनो आशा चाहिँ मनमा छ, त्यही नै हो। अनि अहिले चाहिँ नेपालमा मेरो के हुँदैछ भनेर सोध्ने मान्छे पनि धेरै हुनुहुन्छ। पसल चाहिँ सबै उठाएर लगियो, डेकोरेसन लगिएको छैन। डेकोरेसन चाहिँ किन लगिएको छैन भने उहाँहरूले चाहनुहुन्छ कि मलाई कम्प्लिटली डुबाम होइन। अब डेकोरेसन त्यहाँ भएपछि मैले घरबेटीलाई भाडा तिर्नु पर्यो, भाडा तिर्ने मसँग कुनै स्रोतै छैन, सबै कुराहरू क्लोज भइ नै सक्यो। हेरौँ कहिलेसम्म मलाई चाहिँ खेलाउँछन्, तर म रोकिने मान्छे चाहिँ तुल्सा होइन। जय नेपाल।
खासमा भन्नुपर्दा चाहिँ हाम्रो नेपाली समाज भनेको यति धेरै किच्चाको छ के भन्नुपर्दा, किन भन्दाखेरि कुनै पनि छोरी मान्छेले आफ्नो श्रीमानसँग सम्बन्ध राम्रो नभएकै कारणले सम्बन्ध विच्छेद गर्न पुगिन्छ नि हो। जब डिभोर्स हुन्छ नि हो, जुन दिनदेखि श्रीमानसँग डिभोर्स हुन्छ त्यही दिनदेखि त्यो छोरीलाई, त्यो नारीलाई चाहिँ यो समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ क्या। उसले बालपनदेखि नै देखिरहोस्, बालपनदेखि नै उसको आनी बानी सबै चिजहरू बुझिरहोस्, तर क्या जुन दिन म एक्लो हो, मैले सम्बन्ध विच्छेद गरेको हो भनेर ट्याग झुन्डाइरहेको हुन्छ अथवा ट्याग लगाएको हुन्छ नि हो, त्यही दिनदेखि चाहिँ यो समाजले त्यही नारीलाई बाँच्न दिँदैन क्या। दृष्टिकोणै फरक हुन्छ, हेर्ने दृष्टिकोणै फरक हुन्छ हो। आज म यो सन्दर्भ के छ भन्दाखेरि जो चाहिँ कन्ट्रोभर्सीमा धेरै आइराख्ने तुल्सा कलेक्सन है देखिरहेको होला, मैले उसलाई सपोर्ट गर्न खोजेको चाहिँ होइन। खासमा उसलाई मैले अब उसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको पनि होइन। मेरो व्यक्तिगत धारणाबाट, मेरो विचारबाट म पनि एउटा सिङ्गल मदर हो। म अहिलेसम्म यति धेरै सङ्घर्षमा बाँधेर आएको छु, यति धेरै म कर्तव्य अधिकार र जिम्मेवारीमा बाँधेर आएको छु है। म एकलकाठी छोरी मान्छे हो, म छोरा मान्छे जस्तै छु, म डराउँदिनँ कुनै कुरामा है। गलत गर्नु भएन, डराउनु भएन, बिराउनु भएन भने जस्तो, बिराउनु भएन, डराउनु भएन सन्दर्भ रहेको छ तुल्सा कलेक्सन है। उसलाई चाहिँ अहिले सम्पत्तिको छानबिन है, जुन चाहिँ उसलाई आरोपहरू भइरहेको छ स्वयं नेपाली समाजको पुलिस प्रशासनबाट एकजना महिला पुलिसले नै सम्पत्ति शुद्धिको चाहिँ केस लगाएको रहेछ है। मैले बुझ्दै आएको छु धेरै जस्तोमा चाहिँ वाद विवाद यो कन्ट्रोभर्सीहरूमा धेरै आएको देख्छु। त्यो टाइमतिर, त्यो समयतिर चाहिँ मलाई लाग्थ्यो एउटा छोरी मान्छे भएपछि यो सामाजिक सञ्जालमा धेरै यसरी वाद विवादमा आइराख्नु चाहिँ राम्रो होइन, इज्जतको सवाल पनि हुन्छ। आफू बिजनेस चलाइरहेको छु, बिजनेस गरिरहेको छ होइन, एउटा इज्जत, मान, प्रतिष्ठा यो सबै चिजहरू पनि हुन्छ, मान मर्यादा, सभ्य सिद्धान्त भन्ने चिजहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा हामी देख्नु त पर्छ, हामीले सत्य तथ्य कुराहरू उठाउनु त पर्छ र दबेर बसेको पीडित व्यक्तिहरूको आवाज उठाउनु पर्छ, ठिक छ। तर उहाँ चाहिँ कन्ट्रोभर्सीमा आइरहेको कारणले मलाई त्यति धेरै मन परेको मान्छे चाहिँ होइन। एउटा छोरी मान्छे भएर छोरी मान्छेको सपोर्ट गर्नुपर्छ, तर सही सत्य र तथ्य मान्छेको चाहिँ जो चाहिँ अन्यायमा भइरहेको छ त्यस्तो खालको मान्छेको चाहिँ आवाज उठाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ, हौसला दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। र उहाँलाई चाहिँ त्यस्तो खालको के सम्पत्ति छानबिन गर्नुपर्ने अथवा उहाँलाई चाहिँ चाइना हुँदा हुँदा पनि नेपाल बोलाउने, उहाँको चाहिँ सामान किन्न आउने बेलामा चाहिँ अब 40, 45, 50, 55 हजारको सामान किन्ने र त्यसमा बिल बनाउने, अनि त्यसपछि चाहिँ उहाँको पैसा पे गर्दाखेरि चाहिँ 15-20 हजार, 10-15 हजार मात्रै पे गर्ने, बिल चाहिँ खोज्ने 50-55 हजारको हो। यसरी चाहिँ त्यो पुलिस, महिला पुलिसले नै त्यसरी गरिराख्नु भएको रहेछ। एउटा कुरा म के भन्छु भन्दाखेरि मैले पनि पहिला होटल चलाउँदाखेरि है, योभन्दा 2 वर्ष अगाडि मात्रै होटल मैले चलाउँदाखेरि त्यहाँ पनि के आउँथ्यो भने पुलिस आउँथ्यो, खान्थ्यो, बियर खान्थ्यो, राति बियर खान्थ्यो है। अनि जब टन्न बियरहरू खाइन्थ्यो, जब उधारो लगिन्थ्यो नि, तब मैले अब मलाई त सामान हाल्नुपर्ने हुन्छ, म एउटा गरिब मान्छे, त्यो पनि मैले त स्टार्ट गरेको छु, सङ्घर्ष गरेको छु होइन, छोराको लागि मैले दुःख गरेको छु, छोरा पढाउनका लागि आफ्नो पेट भोकको पेटलाई भराउनको लागि मैले त्यो गरिरहेको छु। त्यसमा आएर उनीहरूले त्यो खाएको पैसा तिर्न खोज्दैन क्या। म पुलिस हो, डाक्टर पुलिसलाई दुश्मनी गरेको राम्रो हुँदैन भनेर यस्तो खालको डाइलेगहरू पनि दिन्थ्यो क्या। पुलिसलाई साथी बनाउनु रे, डाक्टरलाई साथी बनाउनु रे, डाक्टर र पुलिस भनेको यस्तो खालको हो जो चाहिँ दुश्मन भइसकेपछि एकदम डेन्जर हुन्छ भनेर भन्थ्यो क्या। मलाई मतलब भएन यो विषयमा, जुनसुकै ठाउँमा जान्छु, जुनसुकै ठाउँमा उभिन चाहन्छु, तर आफ्नो आफूले खाएको आफूले लगेको चिजमा चाहिँ कसैको पनि एक रुपियाँ धुत्नु थुत्नु भएन। र हामी पनि एउटा दुःख गरेर आउँदै गरेको, स्ट्रगल गर्दैछु होइन, कसैले त्यसरी खाइदियो आफ्नो नाफाहरू खाइन्छ क्या, आफूले गरेको दुःख त मेहनतको त भ्यालु भएन, सवालै भएन नि होइन र। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको पुलिसहरू पनि मैले देखेको छु जो चाहिँ तिर्न खोज्दैन, खाएपछि अथवा लगेपछि तिर्न खोज्दैन। यस्तो खालको पुलिसहरू स्वयं आफूलाई थाहा छ कि यस्तो खालको पनि हुन्छ है हाम्रो पुलिस प्रशासनहरू भन्ने मलाई लागेको छ र मलाई थाहा छ यो कुरामा। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अन्याय भएको हो, अरू कुरामा म उसको लागि सपोर्ट गर्दिनँ, ऊ कस्तो खालको मान्छे हो, के खालको मान्छे हो भन्ने कुरा पनि मलाई हल्का फुल्का मैले सामाजिक सञ्जालबाट पनि जज गरिरहेको छु। तर यो विषयमा ऊ अन्यायमा परेको हो, यसलाई सबैजनाले जति पनि यो पुलिस प्रशासनमा हुनुहुन्छ तपाईँहरूले यदि तपाईँहरू साँच्चैकै पुलिस प्रशासन छ भने यस्तो खालको अन्याय गरेको ठाउँमा चाहिँ न्याय दिलाउनु होला प्लिज। कसैले डिप्रेसनको शिकार नबनाइदिनु होला। एउटा छोरी मान्छेले सङ्घर्ष गरेर यत्रो बिजनेस चलाइरहेको छ, एउटा भनौँ न एउटा कामदार राखेर एउटा गरिब दुखीहरूलाई काम गर्न एउटा व्यवसायी त राखिदिएको छ होइन, काम गरेर खाने भाडा त राखिदिएको छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको व्यक्तिहरूलाई कसैले पनि है गिराउने काम नगर्नुहोस्, उसलाई भदभुङ्ग गर्ने काम नगर्नुहोस्। उसले गरेर उसको स्ट्रगलबाट यत्रो बनेको छ, दुःख गर्न दिनुहोस्, उसको छोरी छ है, सबैजना बाँच्नुपर्छ क्या संसारमा, सबैजनाको अधिकार हुन्छ क्या बाँच्नलाई। त्यही भएर कसैले कसैलाई मार्ने काम नगर्नुहोस्, कसैले कसैलाई चाहिँ नराम्रो व्यवहार अनि उसलाई गिराउने काम, यो समाजलाई चाहिँ उसलाई नाङ्गो झार बनाउने काम कसैले नगर्नु होला है। म त्यो भन्न चाहन्छु। र स्ट्रगल गर्ने जति पनि सिङ्गल मदरहरू हुनुहुन्छ जो चाहिँ सम्बन्ध विच्छेद गरेर छोराछोरीको साथमा बसिरहेको छ, एकदम निडर भएर नडराउनु है, भने नि नबिराउनु नडराउनु है, हिम्मतको साथ उभिनुपर्छ। यो समाज भनेको मार्नलाई मात्रै आउँछन्, हौसला दिन होइन, सपोर्ट गर्न होइन। यो समाजले बाँच्न दिँदैन है।
6000 कुर्ता सुरुवालको त तिमीलाई मैले पठाइदिइसकेको छु, पैसा लिनु छ भनेर हालेकी अरे 6000 रुपियाँ कुर्ता सुरुवालको त। तिमीले त्यो 2 वर्ष अगाडि मेरो 4 करोडको पसल दिदी यसरी तुल्साले सबै मेरो खाई लुटी, म क्यान्सर लागेको छु, म मर्न आँटी, गएर बोलिदिनु पर्यो, म तपाईँहरूलाई 8-10 लाख रुपियाँ दिन्छु भनेर लगेको मान्छे, अनि त्यो 6000 रुपियाँ कुर्ता सुरुवालको पैसा पाएर पनि आफै तल परिन्छ होला। भोलि सपना दिदीले आएर बोल्दाखेरि मैले यस्तो नभएको झुटो अरूको कुरामा लागेर गर्दाखेरि भन्ने पनि नभएको तिमी कि सबैलाई केस हाल्न माहिर छौ हो, नभएको झुटो कुरा बोल्दै केस हाल्दै गर्न त्यति सजिलो छ र? केस हालेपछि त सही र गलत पनि त छुट्याउला नि। 2 वर्ष अगाडिको भिडियो त सबै छ त, तिमीले बोलेको पनि सबै राखेको छु त मैले, तिमीले बोलेका ती कुराहरू। 5-7 लाख रुपियाँ दिन्छु भने मान्छे खोइ त आजसम्म त 1 रुपियाँ पैसा दिएकी छैनौ त। अब तिमीलाई त मैले त त्यो पैसा लियो पो भन्नु पर्यो है, अर्कालाई फसाएको बापतमा त। विशाल बजारकीले त्यही भनेर लिएर गयो कि हामीलाई त 5-7 लाख दिउँला, लु न जम्न गर बोलौँ, त्यसलाई क्यान्सर चाहिँ लागेको छैन, क्यान्सर लाखा भनौँ, त्यो सम्पत्ति खोज्नु पर्यो, त्यो 4 करोडको पसल खोज्नु पर्यो भनेर भनेकी थिए क्यारे त्यसले त। अनि हामीले त जे सिकायो, मैले, मिना ढकालले, दिव्या ठकुरीले, अनि तिमीलाई अगाडि राखेर बोलेका होइनौँ हामीले। यस्तो झुटो नबोल न है, झुटो झुटो काम गर्दै नखाउ न, भोलि मर्नु जन्म पनि पर्छ, मरेको त लाने केही पनि होइन नि। तिमीलाई 6000 त हालिदिएको मैले रसिद बक्काइदाले पठाइदिएको त नि त्यहाँनिर हेर त कान्छी, के खुस्किन लाग्यो तिमी फेरि पनि त्यस्तो। हामीले नै गएर सपोर्ट गरिदिउँ, हामीले नै गएर तिम्रो बारेमा बोलिदिउँ, अनि खोइ त त्यो 5-7 लाख रुपियाँ दिन्छु भनेको त छैन त, दिएको दिनु पर्यो होला नि त। फेरि बोल्न लागेको बापतमा झुटो बोल्न लागेको, अहिलेसम्म क्यान्सर लाग्यो भए त तिमी सुइकिसक्थ्यौ, तगडा भएर लुगा बेचेर हिँडेको छेउ, दिदी, अरूलाई चाहिँ मैले 5000 बेच्ने हो, तपाईँलाई होलसेल रेट 3000 हो, लैजानु भन्यो। त्यही हो, ढिला भयो। ढिला भएको बापतमा मैले हालिदिएँ। तर तिमी अरूको कुरा सुनेर मलाई केस हाल्दाखेरि तिमी आफै फसाउली नि, लहरो तान्दा पहरो थर्केला नि कान्छी, आफै थर्केला। म जान्छु, त्यहाँनिर जान्छु, गएर भन्छु यस्तो यस्तो हो, उहाँले मलाई 2 वर्ष अगाडि पनि यसरी पैसा दिन्छु, तपाईँले गएर बोलिदिनु पर्यो, सम्पत्ति खोज्नु पर्यो, मेरो सम्पत्ति हो, मेरो पोइको सम्पत्ति हो, लगी तुल्साले घर खोज्नु पर्यो भनेको थियो। घर पनि पायो, पसल पनि पायो। विशाल बजार के अरे 15 लाखमा पसल लगी मलाई के अरे एकदमै थाङ्नामा सुताई लुट्न आएकी रहेछ, लुट्नको लागि पो अघि सरेर आएकी रहेछ दिजु। म के भनौँ भन्न चाहिँ नभन्नु, धेरै कुराहरू छन् भन्थ्यौ होइन। मैले त आजसम्म भनेको थिइनँ विशाल बजार गिलिङ तिमीलाई यसलाई क्यान्सर लागेको होइन, हामीले त्यो पसल खोज्नको लागि नाटक गरेको हो भनेर भने कि हो मलाई नै। हामीलाई त त्यस्तो झुटो बोल्न आउन्न नि बिना त्यस्तो त्यस्तो कुरा यस्तो जब त्यो के अरे सानो सानो कुरामा केस सबैलाई केस हाल्दै हिँड्छौ क्या हो तिमी? के गरेको त्यस्तो त्यो? तिम्रा बुढा कतिजनासँग सुत्न हिँड्छन् ती सबैलाई केस हाल्दै हिँड्छौ कि? त्यस्तो पनि हो र? आफू नाच्न जान्दैन आँगन टेढो भनेको जस्तो के अचम्म लाग्यो त। टिकटकभरि भुक्ने सबैलाई तान्छु त म त, साइबर केस गरेर सबैलाई तान्छु, सबैलाई तान्छु। किनभने म कसैलाई केही नबोलिकन चुपो लाएर बसिरहेको छु। म सबैलाई तान्छु। अरूको बारेमा चरित्र हत्या गरेर अरूको अपमान गर्न मिल्दैन नि, होइन र? तिमीलाई थाहा होला त कि तिम्रो दुई चारजना चिनेको मान्छे छ भनेर होला। कानुनले चिनेको नजानेको हेर्दैन, जो सही हो सहीलाई सही भन्छ, गलतलाई गलत भन्छ। पैसा खाएर अब बिक्दैन कानुन।
यो भिडियो चाहिँ नि चिमरिया जस्ता श्रीमान पुरुषहरूको लागि। अब चिमरिया भनेको को भन्ने कुरा त हामीले यो टिकटकमा भनिरहनु पर्दैन है। जसको चाहिँ घरमा श्रीमती हुँदाहुँदै त्यो बाहिरको महिला भनेपछि मखै भएर सर्वस्वै लुटाउने के, आफ्नो श्रीमती परिवारलाई नाङ्गै बनाएर भए पनि सर्वस्व लुटाउने त्यो अन्धाभक्त श्रीमानहरूको लागि है। जबसम्म तपाईँको सम्पत्ति छ नि तबसम्म मात्रै त्यो बाहिरको प्रेम टिक्छ है। तपाईँसँग छैन भने टिक्दैन। तपाईँले गरेका त्यो माया, त्यो विश्वास, त्यो माया प्रेम भनेको अनैतिक हुन्, यति कुरा चाहिँ बुझ्नु है। जबसम्म लुक्छ लुक्छ, लुक्दैन भने सबै कुरा खुलिन्छ। त्यो वास्तवमा माया प्रेम नै होइन, त्यो आर्थिक सौदाबाजी हो, जसमा रेकर्डहरू भइरहेका हुन्छन् तपाईँको मायामा होइन, अडियो भिडियो फोटोहरू पछाडि एउटा हतियारको रूपमा काम लाग्नको लागि। अनि अन्तमा बेबी प्लिज, रानी प्लिज भन्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन, अलिक ख्याल गर्नुहोला।
हैन। यो टिकटकमा के भाइरल रे, टिकटक स्टार रे हैन, अनेक खालको कुरा गर्छन्। अब यहाँनिर कुरा आएको छ यो तुल्सा कलेक्सन यो सिस्टर रहेछ हैन। अर्को चिमरिया भनेको चाहिँ के हो, चिमरिया भनेको हैन। अब सबैले कुरा काटेर सबैले भिडियो बनाएर कमाइसक्नु भयो होला सबैले। म चाहिँ लेप ओभर हो क्या, जति सबैले गर्छन् गर्छन् हैन। अन्तिममा चाहिँ एउटा टिकटकर भएको नाताले चाहिँ बोल्नु मन लाग्छ मलाई चाहिँ। यो तुल्सा कलेक्सन अब हेर्दाखेरि उहाँ सिङ्गल मम रे हैन। अब उहाँले बिचरा उहाँको स्ट्रगल उहाँको ठाउँमा छ हैन। पहिलो कुरा त म यो भन्छु कि कोही पनि नारी पुरुषले डिभोर्सै नगर्नु। पहिलो कुरा त आफ्नो बालबच्चालाई असर पर्छ, आफूलाई असर पर्छ हैन। अब अर्को छोरा मान्छे कस्तो हुन्छ, अर्को छोरी मान्छे कस्तो हुन्छ हैन। तर नारीको खेदो नारीले खनेको चाहिँ अलिकति नारीको यहाँ गेडा हुँदैन र हो हैन। तर पुरुष भएर पनि यहाँ पाठेघर बोकेर के, अब पुरुष भएर कोही नारीको कुरा काट्छ भने त्यो पुरुष त्यो संसारकै नालायक त्यो हो, जसको घरमा उसको छोरीले अन्याय सही नसक्नु छ, जसको घरमा उसको दिदीबहिनी छ भने उसको आमा छ, अभियसली आमाले जन्माउँछ हैन। जो एउटा पुत्रको ठाउँमा कुपुत्र जन्मेको छ भने मात्रै नारीलाई गाली गर्छ है एउटा पुरुषले है। एउटा पुरुष एउटा आमाको कोखबाट जन्मेर 10 धारा दुध चुसेर लाम्टा चुसेर हुर्केछ भने नारीलाई कसैले पनि कुनै पनि पुरुषले गाली गर्नै सक्दैन। नारी जेसुकै होस् हैन, त्यो पुरुषको त्यसको आमा वेश्या होला, त्यसको जेसुकै होस् हैन, ऊ वेश्याको रगत होला, तर त्यो पुरुषले नि नारीलाई गाली गर्नु पटक्कै सुहाउँदैन, किनभने त्यही नारीको फोहोरबाट जन्मेको पुरुष हो। सो नारीहरू पनि उमेर छ भनेर फतर फतर फतफर नगर हैन। अब नारीको शत्रु नारी नै हुन्छ, त्यही भएर ओहो अहिले सुख छ भनेर नमातिनु हैन, दुःख पाएँ भनेर नआत्तिनु के। त्यही भएर यो हुनु त तपाईँ यो टिकटकको ड्रामा के के हो मलाई त थाहा छैन हैन। तर एउटा सिङ्गल पुरुष र एउटा सिङ्गल नारीको स्ट्रगल चाहिँ निकै गाह्रै हुन्छ है। दुईजना मिलेर बालबच्चा हुर्काउन त कति कति कठिन हुन्छ भने एउटा सिङ्गल ड्याड र सिङ्गल ममले हुर्काउन चाहिँ गाह्रै हुन्छ। तर सिङ्गल मम भएर एउटा साँच्चीको सिङ्गल मम हुनुपर्छ होइन। पुरुष भनेको एउटा अगतिलो भएपछि अर्को पनि अगतिलो हुनसक्छ। सो अब सत्य तथ्य त के हो होइन, अब थाहा भएन। हिजो अस्ति त त्यो हिन्दी बोल्ने आइमाई पनि आउँथ्यो, त्यो अर्को केटा मान्छे है। अब के म हिन्दी नबुझ्ने मान्छे, तर केही होइन, जति पनि सिङ्गल ममहरू हुनुहुन्छ भने डर भएर अघि बढ्नुहोस् होइन। सिङ्गल ड्याड हुनुहुन्छ भने डर भएर अगाडि बढ्नुहोस्। त्यही हो, मान्छेको पछि दौडिनुभन्दा आफ्नो गरी खाने हो भन्नेले भन्दै गर्छ होइन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। नारीहरू चाहिँ आफू दर भएर आफ्नो बालबच्चालाई राम्रो गर्नु होला र पुरुषले पनि आफ्नो बालबच्चालाई राम्रो गर्नु होला। अरूको कुरा काट्ने पुरुष भनिहाले यहाँ पाठेघर बोकेको त्यो नालायकले मात्रै काट्छ। सो नारी पनि जो उसको श्रीमतीदेखि होइन कान्छी भएर जाने होइन, त्यो नालायक त्यो बेसी हो, त्योभन्दा भन्नु केही छैन है त। पार गाइस, जय नारी। अन्तिममा चाहिँ क्या, अब जय नारी भन्दा पुरुषको नाक दुख्ला, त्यही नारीको कुलोबाट निस्केको हो, त्यही भएर जय नारी भन्दा चाहिँ जय नारी भन्नुहोस् है तपाईँहरूले पनि।
तुल्सा दिदीको बारेमा कति चाहिँ खेदो खन्न सकेको हो, बाफ्रे बाफ्रे। शत्रु कमाउनलाई चाहिँ अरू केही गर्नु पर्दैन, कहीँ जानु पर्दैन, मजाले बिजनेस गर्ने, बिजनेसमा अघि बढ्यो भने चाहिँ शत्रु मजाले कमाइदो रहेछ है गाइज। न उनीहरूले पालिदिनु परेको छ, उनीहरूको घरमा गएर एक छाक मागेर खानु परेको छ, कति चुना परेको हो बाफ्रे, कति धेरै खेदो खनेको हो। केटी मान्छे नि उस्तै, केटा मान्छे नि उस्तै खेदो गरेको गरे भए खुट्टा तान्ने मान्छेहरू कति के साह्रो हो भनेको। कानुन छैन र भनेको, को रङ को राइट गर्नलाई त कानुन छ त। हामी टिकटकमा बसेर किन जज बन्नु हौ, चुप्प लाएर बस्नु नि, रिजल्ट आएपछि थाहा हुन्छ। लुटेको ठगेको रे, के हो त्यो लुटेको ठगेको भनेको? त्यो त कस्तो मान्छेलाई भन्छ भन्दाखेरि हुन्छ नि, दुखी गरिबलाई लुटेर रुवाएर ठगेर खायो भने हो पाप लाग्ने। आफ्नो घरमा बुढी हुँदा हुँदै दुनियाँ केटी चार्दै हिँड्ने मान्छेलाई लुट्दाखेरि त मजै भयो नि, ठिक्क पऱ्यो भन्नुपर्छ है। त्यस्तोलाई लुटेको लुटेको भनिँदैन के है त। जे जस्तो भए पनि, जसले जे भने पनि मलाई चाहिँ तुल्सा दिदी मनपर्छ है। के भन्छ अरे, एउटा भनाइ छ नि, मन परेको फुल सुके पनि रसिलो भन्छ नि, हो त्यस्तै हो मेरो लागि चाहिँ तुल्सा दिदी है। रङै भए पनि मलाई मनपर्छ, उहाँले गरेको स्ट्रगलहरू मैले देखिराखेको छु। पास्ट लाइफमा जे जस्तो भए पनि अहिले कति धेरै स्ट्रगल गरिसकेको छ। अनि पास्ट लाइफमा पनि ल गल्ती नै गरे पनि I don't care है, तर त्यो गल्ती चाहिँ कसको लागि गरे, के को लागि गरे भन्ने त सबैलाई थाहा छ नि। अरू आइमे जस्तो ए आफ्नो बच्चा छोडेर दुनियाँ केटाहरू सँग हिँड्ने, लट्ठारेर हिँड्ने, आफ्नो घरमा बच्चालाई नगर्ने, बुढालाई नगर्ने, त्यस्तो मान्छेलाई हो कि हामीले गाली गर्ने भनेको त। दिदीको त अब ऊ सिङ्गल मम हो, बुढा छैन होइन, यसो बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउनु त पाइहाल्यो नि, किन नपाउनु होइन, हो कि होइन? त्यस्तो मान्छेलाई चाहिँ गाली गर्न सुहाउँदैन क्या गाइज, बुझिस्यो नि? अलिकति दिमाग लगाइस्यो न। त्यो मान्छे पनि त बच्चा त होइन नि त, बच्चा हो र आऊ म तिमीलाई ललिपप किनिदिन्छु भन्दै ललिपप खान आउने खालको बच्चा कस्तो हो त नि है। मलाई त हाँसो लागेर एकपट्टि त्यो केटा मान्छेको कुरा सुनेर के, सानो बच्चा हो र केटीले जहाँ बोलायो त्यहीँ जाने, अनि ब्ल्याकमेल गर्यो भन्दैमा पुरै त्यो डराएर बस्ने, त्यस्तो नि हुन्छ र? त्यत्रो करोडौँ पैसा दिने मान्छे नि हुन्छ र भनेको। अचम्म, म त यति नै विश्वास लाग्दैन है त्यत्रो पैसा दिन्छ केटा मान्छेले भनेर। अनि यो जति पनि केटी मान्छेहरू छ नि, यस्तो गर्यो उस्तो गर्यो, यदि दिदीको ठाउँमा तिमीहरू हुन्थ्यो त्यसरी नै केटा मान्छेले पैसा दिन्थ्यो भने तिमी पनि त दुधको दुला कि के भन्छ नि, हो त्यस्तो चाहिँ हुन्थेनौ क्या, तिमी पनि मक्केबाट लेख्थ्यौ है, बुझ्यौ नि? त्यही भन्न आएको गाइज। आज चाहिँ म गाउँको घर जाँदैछु, अब नानीको 100 डेजको त्यो के भन्छ भात खुवाइ जस्तै गर्नलाई। त्यहाँ गएपछि मेरो घर कतिको रेडी भयो, के कस्तो भयो भनेर चाहिँ अब त्यहाँको अपडेट गराउँछु है त। अहिलेलाई सबैजनालाई बाई बाई, लभ you.